लोकल पारामा। आइज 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 आइज। यो के गरेको यो? यो हेर न, यो बोरा छ नि यिनीहरूले यार। ल ठिक छ है, म मान्छु होइन, यो यस्तो गऱ्यो होइन, टल्किने खालको साइन रहेछ, तर यिनीहरूले चाहिँ हल्का इन्डियाको सेपको चाहिँ उ गरेको क्या, त्यो इन्डियाको फ्ल्यागको जस्तो कि, यो त भएन। ल भाइ, बाई बाई। यस्ता के रेस खेल्न आउँछ यार यस्ताहरू। आइज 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 आइज। हल्का झोलाले ल्याङ गरिरहेको क्या। हाम्रो बाइकमा कति कुद्छ, 150 सिसी लिएर हिरो। हल्का मैले झोला मिलाएँ, त्यो 150 उहाँ पुगिसक्यो पक्नु है भेटामै। अहिले भेटिसकेँ। ऊ यताबाट हाल्न खोजिरहेको छ। ल जाम अब हुन्छ रेस। ल है साथीहरू, सुरु गरौँ है। फेरि एनएस लिएर 150सँग रेस हान्यो भनेर चाहिँ कमेन्ट आउला फेरि। यसलाई कुदाउनु दिउँ न पहिला। हल्ला हल्ला हल्ला। ल भाइ सक्यो तिमी। दोष दिएको भाइका पुरा उता गयो। म त रिस उठ्छ यार। भालु हो क्या, बाटो काटिदियो त। ल साथीहरू, thank you so much for watching our video for today. Lots of love and Moto Vlogs all the way from this place. यो ठाउँको नाम हो बन्दीपुर, तराईमा नि बन्दीपुर छ कि, यो प्लेस चाहिँ बन्दीपुर हो है। ल thank you so much, lots of love. Karjanaha नगरपालिका रहेछ यो होइन। हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, एनकी मोटो भ्लग्स च्यानलमा स्वागत छ तपाईँ सबैजनाहरूलाई होइन। ल फाइनली गाइस, अब हामी चाहिँ कहाँ जाँदैछौँ भने होइन, दमौलीबाट उता पर पोखरा जाँदैछौँ है। सो भ्लग तपाईँहरू देख्दै हुनुहुन्छ। अनि कति बज्दैछ, कति बजे तपाईँहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु त। म चाहिँ अहिले त्यही कति लमा 10 पनि बजेको छैन, म त कति 9:37 38तिर चाहिँ यो भिडियो यहाँबाट चाहिँ लिएर आएको छु है, 9:37 38तिर। अनि आज चाहिँ कति गते, आज 24 गते हो, 24 गते मङ्गलबार, असार महिना होइन। सो म चाहिँ बाइकमा जाँदैछु, ड्याडी चाहिँ बसमा जाँदै हुनुहुन्छ होइन। बसमा जाने पैसा छैन, बाइकमा जाने हो। ल माको कुन पुल हो यो? ल यहाँ चाहिँ बबाल एउटा पुल रहेछ गाइस, एकदम खुल्ला खालको पुल रहेछ, ओभरटेक हान्नुमै। आमामा, ए चेक गरौँ गाइस, कस्तो बबाल देखिरहेको छ है सिन हेर्नु न, मौसम हेर्नु, पुल हेर्नु होइन। वाह कसम, मान्छेहरू अरू अरू कन्ट्री डुलिरहेको हुन्छ नि, म त नेपाल नै प्यारो लाग्छ यार। तर तपाईँहरू त्यो एक्सप्लोर चाहिँ गर्न सक्नु पऱ्यो।
ट्राभल गर्नु पऱ्यो होइन, ठाउँ ठाउँ चेक गर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो। गुगलबाट सर्च गरेर हुन्छ कि युट्युबमा भिडियोहरू हेरेर हुन्छ होइन। लाइक तपाईँहरू नेपालमा, नेपाल अब हुन त अरू देश गएकै छैन होइन, तर नेपाल चाहिँ मलाई अरू देशभन्दा बवालै छ जस्तो लाग्छ कि। जस्तो तपाईँहरू चाहिँ नेपालको उत्तर साइडहरूतिर अनि होइन पूर्व साइडहरूतिर होइन अनि सुदूर पश्चिमहरूतिर तपाईँहरू ट्राई गर्नुभयो भने अझै एक्सेसिभ राम्रो ठाउँ देख्छ नि त। किनकि नेपालको अब जोग्राफिकल फिचर के छ तपाईँलाई थाहा नै छ, हिमाल पहाड तराई होइन, हिमाल पहाड तराई कोही छैन पराई भने पनि होइन, मौसम चाहिँ तपाईँको तराईमा धेरै गर्मी अनि पहाडमा अलिक कम गर्मी अनि हिमालमा त अब चिसो भइहाल्यो होइन। आमा मामाहरू यहाँ झक्सन रहेछ नि त आज त, कति धेरै बस्नु भएको यहाँ अगाडि है। गाइस हेर्दै गरौँ है, हेर्दै गरौँ। यो स्कर्पियोको छेल पार्दै जाने हो। त्यहाँ बसिरहनु छ, हातमा चिटै लिएर बस्नु भएको छ ऊ यहाँनिर। उफ कति धेरै, मलाई जुन ठाउँमा यति धेरै बसेको देख्छु नि त्यो ठाउँमा चाहिँ ठुलो एउटा मास्टर प्लान बन्न लाग्यो जस्तो फिल हुन्छ क्या। आज चाहिँ यस्तो गर्ने केटा हो, आजको दिनमा हामीले यतिलाई चाहिँ आज हामीले चेक हान्नै पर्छ, यति चाहिँ उठाउनै पर्छ कलेक्सन आज राजस्व, अनि पो नेपाल धनी हुन्छ। आमा बोट हिँडेको हो कि बाइक हिँडेको हो कि बाइकमा बोट हिँडेको हो? ल अलि अगाडि भेटौँ है। With due respect to every riders अनि एभ्री बाइक होइन, कस्तो हुन्छ भने मैले नि खास बाइक चाहिँ पहिला 150बाटै सुरु गरेको हो क्या, किनेको 150 नै हो होइन। तराईमा आएको हात कालो भएछ क्या यार, अन्त कालो त कालै हो, त्यस्तो कालो चाहिँ होइन कि अलिकति चाहिँ कालो भएछ आजभोलि। अनि मैले 150बाटै सुरु गरेको होइन, अनि हुन्छ क्या मन हुन्छ क्या आफूभन्दा हायर सिसी बाइकहरूलाई जितौँ, कम्पिटिसन गरौँ, रेस गरौँ होइन, म पनि सक्छु, म पनि गर्छु होइन, मन चलबल दिन्छु भन्ने त हुन्छ क्या, एउटा उमेर हो, जोस हो होइन। तर बाउ भनेको बाउ हो क्या भाइ फेरि होइन। अहिले कस्तो लाग्छ भने अहिले हुन त अब म बोल्दाखेरि ठुलो कुरा गरेँ जस्तो सुन्ने होला होइन, तर अहिले के लाग्छ भने अहिले भर्खर भर्खरको यङ जेनेरेसन केटाहरू जुन अहिले जल्दो बल्दो उमेरमा छ नि, उनीहरू कुदाएको देख्दाखेरि म पुरा बुझ्छु क्या, यो उमेरमा हामी यस्तो गर्थ्यौँ, हामी पनि यस्तो गर्थ्यौँ क्या पहिला। कसम आफूभन्दा अगाडि कोही गाडी जानै दिन मन नलाग्ने क्या, कसैले ओभरटेक गर्यो कि मा कसम खाल्टोमा हालेर हुन्छ कि कहाँ जोतेर हुन्छ, ओभरटेक गरि नै हाल्ने हो क्या होइन। त्यो हामी पनि बुझ्छौँ कि अहिले त गरिरहेको हुन्छौँ हामीले त्यस्तो, किनकि लागेको लत त छुट्दैन नि त। हिँड्नु आफ्नो साइड च्यापेर चलाउनु नि यार। यसलाई मैले यताबाट ओभरटेक गरिदिएँ भने के हुन्छ? बाटो सही छ तर लामो छ, बाटो धेरै लामो छ होइन, ओभरै लामो छ कि बाटो चाहिँ, जति कुदाए पनि के टाइममा पुग्दैन के। यो बाटोले खान्छ खान्छ के, टाइम खान्छै खान्छ के। त्यही भएर आफ्नै लिमिटमा जानुपर्छ, ओभर स्पिडिङ गर्नै हुँदैन। यो पुल कटौँ है अनि जोडौँला सिंह चारनाथ पुल। मलाई त्यही भएर कस्तो हुन्थ्यो भने पहिला जब अब दमौलीतिर जब गर्दाखेरि चाहिँ दमौली बस्दा यता आउनै मन हुन्थेन, अब यता बसेको उता जानै मन लाग्दैन के, अति टाढा छ के। तर फेरि म अहिले बसेको ठाउँ पनि कस्तो छ भने त्यहाँबाट घुम्न जाने ठाउँ पनि अति नै टाढा छ कि, फेरि 5-6 घन्टा ल भनौँ न, धरान जानु पऱ्यो 2 घन्टा लगभग लागिदिन्छ, 1.5 घन्टा 2 घन्टा लागिदिन्छ होइन। अब अरू अरू उदयपुर गाईघाटहरू त अब 1.5 घन्टा यस्तोमा पुगिन्छ। त्यही हो, अब सबै ठाउँ सबै राम्रो ठाउँ एकै ठाउँमा भइदियो भने त्यो पनि त मजा होइन नि त। त्यो घुम्ने पनि टाइम मिलाएर हो कि, अलि दिन अलि दिन ग्याप ग्यापमा डुल्नुपर्छ। इलिपार झिलिपार होइन, लौकी देखाए पार लौका, अनि कटर पनि देखाए पार कटर कटर रुख कटर, उयो कटर होइन फेरि उ त्यो माथि छ गाइस, त्यो गाडी माथि छ। सानो सानो हामी यस्तो कति खेल्थ्यो यार, सानोको दिनहरू कस्तो याद आउँछ म मात्रै हो कि सबैजना यस्तै हो। आम्मा, शिरमा छ भारी अनि काँधमा जिम्मेवारी है। कहिलेकाहीँ हामी होइन बाइकहरू चलाइराख्दाखेरि यसो गाडीहरूतिर हेर्छ नि, गाडीको मान्छेभित्र के छ, गाडीभित्र को मान्छे छ यस्तो हेर्नु खोज्छ नि।
त्यतिखेर एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ कि साथीहरू। हाम्रो नजर हटी दुर्घटना घटी भन्ने खालको हो क्या। काठमाडौँ जान लागेको छ हाम्रो गाउँबाट जाने गाडी राजविराज। यस्तो दुनुनुनु जान्छ यार। म त भनिदिन्छु साथीहरू है, ग्यारेजमा होइन, ग्यारेजवालाहरूले चेनमा ग्रिज नलाउनु भनेको रिजन ग्रिज महँगो छ त्यही भएर, अरू त कुनै रिजनै छैन। ए ग्रिजमा ए के अरे चेनमा ग्रिज हाल्यो भने चेन यस्तो हुन्छ, ए त्यो धुलो टाँसिन्छ, यो टाँसिन्छ, सब मोजीहरूको लौडा लसुन कुरा हो। टाँसिन त जेमा पनि टाँसिन्छ होइन, ग्रिजमा अलिक धेरै नै टाँसिन्छ त्यो म मान्छु होइन, तर ग्रिज लगाउनु भयो भने चेनमा तपाईँको बाइकको पर्फर्मेन्स यस्तो बवाल चेन्ज हुन्छ कि तपाईँ आफै सोच्नु न। एउटा कुरा के बुझ्नु भने ग्रिज महँगो छ तर ग्रिज चाहिँ लगाउने हो कि चेनहरूमा, नभए सटरहरूमा किन लगाउँछ? सटरको त्यो रोलिङ सटर हुन्छ नि घरको, अनि तपाईँहरूले चेन स्प्रोकेट किन्दाखेरि यसो ख्याल गर्नु त तपाईँको चेनमा चाहिँ पहिलेबाट चेन स्प्रोकेटमा चाहिँ ग्रिज लगाएरै आएको हुन्छ कि चेनहरूमा पनि। जब कम्पनीले नै ग्रिज लगाएर पठाएको हुन्छ भने तपाईँहरू चाहिँ त्यो यार कालो डढेको मोबिलहरू युज गरेर चेन किन बिगार्ने? मैले त अस्ति किनेको एक डब्बा किनेँ साढे दुई सयमा, साढे दुई सयमा चाहिँ पाउँदो रहेछ। खासमा 250 भन्नु थिएँ के अरे 250 चाहिँ पाउँदो रहेछ होइन, आधी किलोको। त्यही किनेर आएछु घरमा होइन, चेनमा मजाले दल्दैछु। अब यति भएपछि मलाई होइन वहाँसम्म पुगेर फर्किँदासम्म नि मेरो चेन चाहिँ सुक्खा हुँदैन क्या गाइज। सो त्यही भएर ग्रिज युज गरौँ है, ओइलिङ ग्रिजिङ भन्छ नि, त्यसै भनेको होइन क्या। चेनमा चाहिँ ग्रिजै युज गर्नुपर्छ। यस्तो मक्खन गुड्छ नि। यो चाहिँ बालुवा खोला पुल थियो है। नगरेको भन्दा गरेकै राम्रो, तर हाम्रो देश कस्तो जुगाडु भइसक्यो। उता हेर न बोरा छ नि, बोरामा पहेँलो टेप के, यहाँ बोरामा अब गिटी बालुवा माटोहरू हालेर त्यो बोराहरू रोडको छेउछेउमा राखिरहेछ, अनि त्यहाँपछि चाहिँ टेप लगाइरहेछ। यो रन्डी यो के गरेको यो हेर न, यो बोरा छ नि यिनीहरूले यार। ल ठिक छ है, म मान्छु होइन, यो यस्तो गऱ्यो होइन, टल्किने खालको साइन रहेछ, तर यिनीहरूले चाहिँ हल्का इन्डियाको सेपको चाहिँ उ गरेको क्या, त्यो इन्डियाको फ्ल्यागको जस्तो कि। यो त भएन कि मुजी अति भयो क्या, बरु पहेँलो पहेँलो राखिदियो हुन्थ्यो होइन। हुन त त्यो टल्किने खालको लाइटवाला उसो हो होइन, तर यो चाहिँ इन्डियाको फ्ल्यागको जस्तो भयो नि त होइन। साला नेपालमा पनि इन्डियाकै दबदबा चलिरहेको छ के। यहाँ हेर न, यहाँ यसमा पनि के हेर न, यहाँ म चाहिँ नेपालमा हिँडेको कि इन्डियामा हिँडेको जस्तो फिल भयो। अस्ति इन्डिया जाँदाखेरि त्यहाँ चाहिँ के थियो भने त्यो फ्ल्यागहरू टाँगेको हुन्छ नि, जस्तै हाम्रोमा चाहिँ अब गुरुङ मगरको कल्चर अनुसारको फ्ल्यागहरू हुन्छ नि त, अनि त्यस्तो फ्ल्यागहरू इन्डियामा चाहिँ त्यो फ्ल्यागहरूमा पनि इन्डियाकै थियो क्या, इन्डियाकै त्यो लाइनहरू थियो कि यस्तो यस्तो टाइपको के। ए उसमा ट्युबलाइटहरू कोही चाहिँ अब हरियो बल्ने, कोही हल्का पहेँलो, अनि कोही चाहिँ सेतो, त्यस्तो बल्ने खालको त्यो डिजाइन मिलाएर राखेको थियो। यहाँ चाहिँ बोरामा त्यस्तो गरेछ क्या। टल्किनलाई त अब रातो पनि टल्किन्छ, पहेँलो पनि टल्किन्छ नि होइन। त्यो एउटा जस मेरो तर्क है, फेरि तपाईँहरूलाई मन पर्ला नपर्ला। भन्ने भए हाम्रो देश चाहिँ पुरै डाउन भइसकेको रहेछ क्या, माइनस गइसक्यो, खतमै भइसकेको रहेछ हाम्रो देश, कसम होला। किन भन्नु अस्ति म गाउँ गएको, हाम्रो गाउँको गाउँपालिकाको बजेट हेरेको साला 1.5 करोड त भने जलातुले गाई जलातुल 1.5 करोड त तपाईँको त्यहाँ मन्दिर बनाउन अनि मन्दिरको पहिलाको बाँकीको कामहरू बनाउनलाई 1.5 करोड रुपियाँ बजेट छुट्याएको रहेछ के। त्यस्तो गाउँमा गाइस, गाउँपालिकामा 1.5 करोड रुपियाँ मन्दिरहरू बनाउन यताउति गर्नलाई चाहिँ छुट्याएको रहेछ क्या। त्यस्तो नि गर्ने हो यार। हो धार्मिक आस्था यताउति हुन्छ छुट्टै छ, जबकि गाउँमा मन्दिर अलरेडी छ क्या। हो त्यही भएर हो कि मान्छेहरू बौलाएको। देशमा अब यस्तो लतालिङ्ग भइसक्यो देश होइन, मान्छेहरू पागल हुने स्थिति भइसक्यो। ढल्कीबाट 4 किलोमिटर है। सो मलाई चाहिँ कस्तो लाग्छ भने पहिला त तपाईँहरूको बाटोको सुविधा पुग्नु पर्यो, खानेपानीहरू प्रोपर हुनु पर्यो, हेल्थ फेसिलिटीहरू हुनु पर्यो होइन, अब स्कुलहरू हुनु पर्यो होइन, शिक्षा कस्तो छ त्यहाँको होइन, त्यहाँको अब मान्छेहरूले रोजगारी पाएको छ कि छैन होइन, रोजगारीको अवसरहरू। अब त्यही बाटो बनाउँदाखेरि त्यहीँको लोकल व्यक्तिहरूलाई अलिअलि काममा लगाउनु मिल्यो होइन। अब यो टोलको लागि उताको टोलमा, उताको टोललाई यताको टोलमा लगाउनु मिल्यो। आफ्नो टोलमा गऱ्यो भने त यहाँ अल्छी मान्छ, चोरी चकारी गर्छ भन्ने हुन्छ होइन। अल्टरनेट गर्ने हो नि त साथीहरू, गर्नु चाहिँ पर्छ क्या। लाल भित्ती आयो हामी, लाल भित्ती। ल यस्तो साइलेट बालेको छ, यो गाडी चाहिँ उता दाहिने जान्छ क्या, उतातिर बाटो थियो, हामीले हेर्नुपर्छ। साइलेटहरू एकदम हेर्नुपर्छ, हेरेर चलाउने। हेलमेट लाउनु होला, हेलमेट। यस्तो हुन्छ अब हेलमेट नलाई जन्मेकाहरू हेलमेट लाउनु भएन भने अब मरिन्छ क्या, यति हो। जन्म र मृत्यु भनेको एउटा हेलमेटमै छ क्या साथीहरू, खास भन्ने भए होइन। त्यही हेलमेट नलाउँदा मान्छे जन्मिन्छ, मान्छे होइन बच्चा जन्मिन्छ, पछि पो मान्छे हुन्छ होइन, औरै पुल। अनि त्यही हेलमेट लाउँदाखेरि ज्यान जोगिन्छ होइन। त्यही भएर भन्छु कि मरण र जिन्दगी र मृत्यु हेलमेटमै छ क्या, जे छ। कति लामो रहेछ यो पुल है। जिन्दगीभरिको लागि साथ दिइरहनु। तर अटो चलाउने मजै हुने रहेछ, रिक्साहरू चलाउनु कि म त मजा लाग्यो, म त मिस गरिरहेको छु यार। फेरि एक्लै चाहिँ मजा नहुने होइन, अब आफ्नो घरको कोही जाँदैछ भने। अनि सुरुमा जे काम पनि लिएर हिँड्न चाहिँ झ्याउ लाग्ने रहेछ, तर लिएर हिँडिसकेपछि चाहिँ ए, अब हिँडी त हालियो भन्ने हुने रहेछ क्या। कस्तो राम्रो पोखरी है। ल साथीहरू, फाइनली हामी चाहिँ यता ढल्केबर आइसक्यौँ लगभग होइन, आइसक्यौँ। अब यहाँबाट चाहिँ यो चोकबाट तपाईँहरू लेफ्ट जानुभयो भने, म त जाँदिनँ त्यो, म तपाईँहरू भन्छु क्या, तपाईँहरू लेफ्ट जानुभयो भने चाहिँ जनकपुर पुग्नुहुन्छ। यहाँ चाहिँ अब ठुलो राउन्ड एबाउट छ क्या, यो राउन्ड एबाउटबाट चाहिँ अब जस भनौँ न लेफ्ट जानुभयो भने चाहिँ जनकपुर, राइट जानुभयो भने चाहिँ अब हेटौँडा, चितवन होइन। यो राउन्ड एबाउटको सिस्टम के छ भने जहिले राउन्ड एबाउटलाई चाहिँ दाहिने पारेर जानुपर्छ क्या, सोझै यता जानु भने चाहिँ जनकपुरै। अनि यो राउन्ड एबाउटमा म जहिले पनि त्यही भन्छु क्या, यसरी तपाईँ दाहिने पारेर गइराख्नुहुन्छ, तर यताबाट पनि त गाडी आउँछ नि त लेफ्ट साइडबाट, यता पनि हेर्नुपर्छ गाडी आएको छ कि आएको छैन भनेर। ल अब अलिकति अगाडि गइसकेपछि बर्दिवास आउँछ, बर्दिवासबाट चाहिँ ठ्याक्कै फेरि दाहिने जानुभयो भने चाहिँ काठमाडौँ जाने बाटो आउँछ क्या। वा कति धेरै मुढाहरू बनाएर राखेको रहेछ बस्नुको लागि। बच्चा लिएर कस्तो एक हात छोडेर चलाएको, मोबाइल हाल्दैछ पल्टीमा। मान्छेहरू एकछिन बोकेर उ गर्न सक्दैन है, अल्छी लाग्छ क्या, तर चलिराख्दाखेरि झ्याप्प फोन आइदिन्छ, नउठाउँ कसरी, रोकौँ अल्छी लाग्ने। पछाडि अपाची आइरहेको थियो। सो साथीहरू यहाँबाट बर्दिवास चाहिँ 8 किलोमिटर मात्रै छ है। सो आजको भ्लग चाहिँ अब त्यही हो, बर्दिवाससम्म गरौँ, त्यहाँपछि म राखिदिन्छु यार। आज मलाई त्यस्तो सन्चो पनि छैन क्या, ओए कस्तो रङ साइडमा गइदिएको त्यो बाइक यार। हुन त हामी अहिले रङ साइडमै छौँ होइन, त्यो ट्रक आउनुभन्दा पहिल्यै ओभरटेक गर्नु पऱ्यो। हेर न ब्रेक हानेको, यस्तो ब्रेक हानेको। अब उसले ब्रेक हानेपछि मैले नि हान्नु पऱ्यो, मैले हानेपछि पछाडिको ट्रकले मलाई ठोक्छ फेरि। गाह्रो त्यहाँ पो छ त। ओहो अगाडि फेरि मामादेखि बाइकलाई नै एट्याक गरिरहनु भएको रहेछ। त्यतापट्टि बाइकहरू यहाँ परिसक्यो गस्तीमा, मामाहरू गस्तीमा। तराईमा सबभन्दा धेरै पाउने चाहिँ त्यही भुइँकटर, वाटरमेलनहरू होइन, तरबुजा, खरबुजा के भन्छौँ, आँप, केरा, त्यस्तै हो। यस उत्पादन चाहिँ हुन्छ, यता पनि राम्रै हुन्छ। स्याउहरू चाहिँ सकभर पाउन धेरै गाह्रो हो होइन। अब त्यही क्रस अनि हाइब्रिड के के गरेर चाहिँ उत्पादन गऱ्यो भने होइन, त्यो हुन्छ नि एग्रिकल्चरको टेक्नोलोजीहरू युज गरेर गऱ्यो भने हो, नभए चाहिँ त्यस्तै छ। तर भ्लग गर्न पनि गाह्रै हुन्छ यार, सधैँ एउटै कुरा कसले सुन्छ है। बडरी ब्रिज 75 मिटर रहेछ लम्बाइ। तर यार खोलाहरू त कसमै पानी बिना त मजै नलाग्ने के है, दुःख मात्रै के बिचरा सरकारलाई पुल बनाउनको लागि कति दुःख हुन्छ, अनि खोला नै बग्दिन्न क्या तलबाट, बगिदिनु पऱ्यो नि यार खोला, यस्तो धोका दिनु भएन नि। कोही राइडरहरू नै भेट्दिनँ, एउटा दुइटा रेस, एउटा दुइटा क्लोज कल नबिना त यार भ्लगै हुँदैन के। कति ल पछाडि अपाची आएर अपाचीसँग यसो हल्का हान्नु पऱ्यो है, आउँदैछ। तर ब्याट्री चाहिँ सही हानिरहेको छ क्या, आउन दिउँ न, हल्का स्लो हान्नु पऱ्यो। ल जितै, यो ठाउँमा चाहिँ मलाई अति टाइम लाग्छ क्या। ल उसले नि ओभरटेक गरोस्, मैले नि ओभरटेक गर्छु सँगसँगै। ओ भाइ रेस हो गया गाइस, अपाची के साथ रेस हो गया भयङ्कर। जस्ट उसलाई थाहा पनि छैन कि रेस भइरह भनेर। कतिले मलाई कमेन्ट गर्छ कि तिमी रेस हानिरहेको हुन्छ, तर कतिलाई थाहै हुँदैन त्यता रेस भइरह भनेर, आफै रेस भएको बनाइदिन्छु भन्छ। स्कर्पियोको साथ रेस हो गया भाइ, ओ भाइ ये चेक गरौँ। त्यो ड्राइभरलाई नै ओडा भएर होला, यही गाडीलाई मैले दुई तिनचोटि अप डाउन अप डाउन भइसक्यो, जित्ने हार्ने जित्ने हार्ने भइसक्यो। लालगढ गाइज, लालगढ। वाह ल साउन्ड पनि दामी हान्ने रहेछ, बाइक पनि राम्रो स्मुथ कुदिरहेछ। ऐना चाहिँ लुज भएको रहेछ कि हल्का। कसम यार खासै अब हुन्छ नि भ्लग गरेर हिँडिरहेको बेलामा के प्रायः जसो भेटै भइदिन्न कि कोही पनि भ्लगरहरू हुन्छ नि अरू अरू, कस्तो मन लाग्छ यार, तर भाग्यमै छैन। ओ बच्चाहरू वेट वाच एन्ड गो। पूर्व कस्तो दामी लेखेको पूर्व, काठमाडौँ सिन्धुली पूर्व। कहाँ जानु छ बस न, पूर्व लगिदिइहाल्छु नि होइन। बाइकले साउन्ड कस्तो दामी हानिरहेको क्या। हाय हाय थाकियो यार, तर कति पछि चलाएको, हिजो पनि धेरै टेम्पो धेरै चलायो, अनि त्यहाँपछि राति सुत्दा नि सुतेन कि राम्रो, 1 बजे सुतेको होला, 1-2 बजे, 5 बजे उठ्यो, 3-4 घन्टा त निन्द्रै पुगेको छैन यार। त्यही भएर मेरो ज्यान हल्का बिग्रिरहेको के। तर है मान्छे म अरूको पनि देखिरहेको हुन्छ कि मान्छेहरूले होइन आफ्नो फ्युचर बनाउनलाई आफ्नो प्रेजेन्ट बिगारिरहेको हुन्छ क्या। सो हामी पनि त त्यही त गर्दैछ त। अब प्रेजेन्टको लाइफ हाम्रो हेर न, न खान बस्न होइन केही अब ठेगानै छैन नि त गतिलो। फ्युचर बनाउनलाई प्रेजेन्टमा अब हामी यस्तो भागदौड गरिरहेको छ क्या। मान्छेको लाइफ यस्तै हो यार, जब कि भरै छैन कि जिन्दगी कहिलेसम्म हो भन्ने कुरा।
साथीहरू, अब हामी चाहिँ बर्दिवास बजार आइपुग्न लागिसक्यौँ है। यहाँ अगाडि पनि चेकिङ हुन्छ क्या, अलिक कडै हुन्छ यहाँको चेकिङ चाहिँ। बर्दिवास 1 किलोमिटर। यतातिर चाहिँ पानी पर्ला जस्तो छ कि मौसम चाहिँ। कलर हेर न गाडीको, हरियो रातो राम्रो देखेको है। आज चाहिँ पत्लैयामा गएर भात खाने हो, त्यहाँ चाहिँ राम्रै बनाउँछ, मासु भात हान्नुपर्छ गाइस, मासु भात रमाउन पर्ने हुन्छ। हिजो राति पनि त्यही खाएको हो, तर पनि रमाइलो क्या। तर प्रायः जसो यही भ्लग गर्ने मान्छेहरू के यसो चाहिँ चार्जिङ स्टेसन बनाएको रहेछ कि इलेक्ट्रोनिक भेहिकलहरूको लागि, इभी गाडीहरूको लागि। चाँदी पुल आयो है, चाँदी पुल। यो पुलमा नि अब हेटौँडा 71 किलोमिटर रहेछ। ल ठिक छ, 71 भनेको अब 50 किलोमिटर छ अझै पत्लैया। ल टाढै रहेछ यार। 50 किलोमिटर भनेको त धेरै हो त यार। अब त पुग्यो होला जस्तो लाग्थ्यो। फेरि मलाई उसबाट के अरे पत्लैयाबाट हेटौँडा चाहिँ साह्रै नजिक लाग्छ क्या। ल साथीहरू, फाइनली हामी चाहिँ अहिले त बर्दिवास आइपुग्यो होइन। म चाहिँ अब यता जाँदैछु पेट्रोल हालौँ भनेर, पेट्रोल हालौँ अनि त्यसपछि अगाडि बढ्नुपर्छ है। उता हाल भन्यो। 1000को हालिदिनु है। कस्तो नछिरेको। यसो दुई हात जोडेर दियो भने अलि रेस्पेक्ट हो क्या। We should respect everyone, not only youngers, not only elders, होइन, टु एभ्री वान। ल गाइज है, बर्दिवासबाट है, बर्दिवासबाट अब हामी चाहिँ लाग्छौँ एकछिनपछि पत्लैया जङ्गल। लास्ट लामो छ यो जङ्गल, 70-72 किलोमिटर लामो छ, औडै लामो छ क्या। त्यस भाइ चाहिँ पुरा जेब्रा क्रसिङमा होइन उभिरह होइन, यहीको ओभरटेक हानौँ है ट्याक्क मिलाएर आफ्नै लोकल पारामा। यस्तो रमाइलो छ है, सानो नानी आमासँग बाटो क्रस गर्दै चिलमा।